हेलो नमस्ते एभ्रिवान, गुड मर्निङ। तपाईँलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। अनि चाहिँ अहिले बिहानको 6:30 भएको छ। म अघि नै उठेर यता बडार कुडार गरेर यहाँ पानी भर्दैछु, पानी आइरहेको छ। अनि लुगा नै भिजाउँदैछु लुगा धुनलाई। अनि हाम्रो घरमा चाहिँ आज बिहान बिहान मान्छेहरूले जोस जाँगर चढेर के हुँदैछ त यहाँ हेरौँ त।
होला ओइ
बाफ्रे बाफ, ओ my God. ल के हुँदैछ हौ यहाँ सायन, के हुँदैछ हौ? बाबा छोरा मिलेर के हो बिहान बिहान? के हो यस्तो यो के गरेको?
रमाइलो सुप खाना
सुप खाने
सुँगुरको
सुँगुरको हट्टेरिका बिहान बिहान पो त हौ, 6 बजे नै
एउटाको हत्या भयो
त अपराध किन गरेको त नि?
सानोमा।
सायनले हो, सायन
होइन भनेको छैन,
हत्या गर्यो अरे हो।
निकालेको।
बिहान बिहान सुप खाने कार्यक्रममा छ मान्छेहरू। आज म चाहिँ मेरो काम गर्दैछु, चारो दिन पनि बाँकी छ। अब एकछिनतिर चारो दिन्छु, पहिला वडार कुडार अझै सक्नु बाँकी छ। निन्द्रामै छु म त। ल हाम्रो लाउरे दाजु चाहिँ एकदम बिजी हुनुहुन्छ। मर्निङ ड्युटी स्टार्ट आज 6 बजेदेखिको। के कसो हो?
हजुर
हजुर हजुर, यतिको चाहिँ हुनै पर्यो है। अब
हुनु पऱ्यो होइन,
एकछिन पख्नु। झाडु खै झाडु हिजो कहाँ राख्नुभयो? झाडु हिजो कहाँ राख्नुभयो? कहाँ फेरि पर चाहिँ?
खाएन
हिजो नै तर्सिहाल्नु भएको छ। उपद्रव नि कति आउँछ क्या तपाईँलाई हिजो? 3 मुठी नुन हिजो मैले लगाइदिनु भएछ क्या चारोमा। आमा बिचराहरू खाएन खाएन, म त कति चारो फ्याँकेँ नि यहाँ, पुरा बगाइदिएको चारो हिजो राति। यस्तो खालको मान्छे छ। के गरेको त्यहाँ? ए त्यति नगर्नु न, पानी वेस्ट भयो। यस्तो पनि हुन्छ, अलिक मजाले गएर भित्र बसेर सफा गर्ने हो के, पानी धेर नगर्नु न। हो बाबा रे बाबा, अमु ल त्यहाँ कट्टु तानिन्छ हौ त्यसले, तारले कम त लुगा च्यातेको छ मेरो, भनेको त अड्किन्छ भनेर।
कहाँ?
यतिको चाहिँ हुनुपर्छ है जिन्दगीमा। अनि उहाँ त के भन्नुहुँदैछ, जागिर छोडेर अब म यतै सुँगुर व्यवसाय गर्छु भन्नु थालिसक्नु भइसकिसक्यो यहाँ। उहाँ यस्तो भन्नुहुँदैछ, जागिर छोड्ने कुरा गर्नुहुँदैछ त।
धेरै 2-3 सालपछि छोडेँ।
2-3 सालपछि छोड्ने? किन? छोराछोरी नपढाउने? के पढाउनु?
आफै
आफै त पढ्छ नि त, फी त तिर्नु पर्यो नि त। पढ्नु त कसले पढाउँछ, आफै पढ्छ नि, फी त तिर्नु पर्यो नि त नि।
महँगो स्कुल पढाउने होइन, सरकारी स्कुल यार।
सरकारी स्कुल, अझ त सरकारी स्कुल पनि एक्सपेन्सिभ छ है। यो चाहिँ किन नगर्नु भएको पानी? यो पानी, यो पानी, यो पानी।
त्यो त
लु जानु, नेक्स्ट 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 टेस्ट होइन, जानु। खै त छिटो, अहिले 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 नलाइदिनु, खाइसकोस् न, छोडिदिनु। अहिले फेरि बाबु वेस्ट गर्छ कि के गर्छ हेर्नुपर्छ क्या।
खाँदैछ खाँदैछ, हिजो तर्सिएर अलिक
खाँदैछ तर्सन पनि त नि। मामा उहाँको मेरो हातभन्दा डबल हात होला। 3 मुठी भनेको यहाँ हो, 3 चोटि दिने, 3 चोटि चारोमा लगाइदिने नुन लाएर। आमा बिचराहरू त। अनि राति आएको आमामा छेरेर पानी छेरिन्छ नि यस्तो गनाएर, अनि सबै त्यहाँको चारो यति उब्रेको थियो सबै बगाइदिएको। थोरा वेस्ट भयो त हिजो चारो पनि। छिटो आउनु लु, नेक्स्ट नेक्स्ट नेक्स्ट, सिटी बजाउनु पर्यो। टप्प नगर्नु, यो चाहिँ लगेर हिँड्नु न। अनि नेक्स्ट, पानी त्यसरी नहाल्नु न यतिखेर भित्र गएर।
भिजाउनु पऱ्यो पहिला गु।
हस् हजुर, केही म बोल्न सकिनँ। यस गुड। उहाँको पनि पानी निकाल्नु न यहाँको। यहाँ भएको छैन आज। अब तपाईँले आज सफा गर्नु दिन्छ है छैन यहाँ, नत्र मैले सफा गर्नु जहिले हक्छ त यिनीहरूले।
हेरेको हो कि क्या मलाई? तर यिनीहरू छेउछेउमा आएर वाक्कमा आउँछ क्या, झन् पर भाग्नु पर्नेमा छेउमा आउँछ, भुन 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 गर्छ के। कहाँ पछाडि हेर न, ब्रसै हान्नु खालको बनाउँछ यिनीहरूले, खाने ठाउँमा फेरि हगिदिन्छ र नि। कि कसो केटा हो? बोइज कमन बोइज, आइज ल, आया झन्डै लड्यो ल, आइज ल, यता आइज, खोइ त यता आइज, ट्रेनिङ दिनु पर्ला जस्तो ल। आच्छा मेरो मुखमै उछिट्यो। चारो रेडी छ यहाँ चारो यिनीहरूको। अलिक पानी हालिदिनु त्यहाँ, अनि खोइ ल्याउनु त पानी दिन्छु, यहाँ ल्याउनु त पानी दिन्छु। खै त्यहाँ उता अलिक सफा गरिदिनु न माथि खाने ठाउँमा, यहाँ त्यहाँ गु नै
सब कहाँ छ?
छ नि त्यहाँ गु अलिअलि, म त फोहोरहरू अलिक सफा गर्नु नै लगाइदिनु। This is यो हो दाना
है केटा
S1। हेर्नुहोस् चारो यस्तो छ यो प्रकारको, लगाइदिनु
आइज आइज आइज।
लगाइदिनु न सबै। खाँदैछन् दुइटाले। यता सरसफाइ सुरु हुँदैछ। बिहानदेखि बेलुकासम्मको गर्छु भनेको छु मैले साथी, होइन?
के
भिडियो बिहान र बेलुकाको तपाईँले गरेको।
ए गर न भिडियो गरौँ के
भिडियो गर्नु केही छैन, भिडियोमा आउनु चाहिँ गाह्रो छ।
आउनु
भिडियोमा भिडियो खिचाएर अनुहार देखाउनु चाहिँ गाह्रो छ।
हामी अलिक महँगो मान्छे
महँगै मान्छे तपाईँ, महँगो होइन हौ, धेरै महँगो। तपाईँ महँगोमा त होइन, धेरै महँगोमा गनिनुहुन्छ। Sanju Myung Rai too expensive. है ल है ल, यतिको जानुपर्छ। अब चाहिँ यहाँ यो भिडियो हेर्नुहुने मेरो श्रीमानको साथीभाइ दाजुभाइहरूले राम्रो राम्रो प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला, उहाँको विषयमा दुई चार शब्द लेखिदिनु होला। एकदम लजाउनु हुँदैन है, महँगो मान्छे, महँगो मान्छे पो त फेरि आम्मामामा, हेर्दै महँगो अनुहार छ नि, अनि हुन्छ त।
ओटी गरेको ओटी
ओटी
एक्स्ट्रा
एक्स्ट्रा छुट्टीमा आएर कतिको लागि अरे? 16 के पो भन्नुहुँदै थियो, के को लागि पो भन्नुहुँदै थियो?
के
16 प्रो म्याक्स के को लागि हो? त्यो पानी हालिदिनु न तिनीहरूलाई। 16 प्रो म्याक्स किनिदिनु पर्ने अरे मैले, त्यसको लागि ओटी गर्नुभएको अरे उहाँले। म केही भन्न सक्दिनँ त्यहाँदेखि। अन्त नि बुढाले बिहानै 6 बजी उठेर कुखुरा नि काटिहालेको छ, पकाउनु मात्र बाँकी छ। अनि हामी आज नानी पनि स्कुल नपठाउने, डेन्टल लाने भनेको। दाँत अगाडिको पुरा हल्लिरहेछ क्या, तर अस्ति डक्टरले 1 सालसम्म नउठाल्नु भनेको, तर पुरा हल्लिएको छ। अनि त्यही भएर फेरि लानु भनेको, आज चाहिँ लानु आँटेको छु। अनि त्यही भएर बाँकी भिडियो भयो है। अब ल यहाँ यत्तिकै होस् अब।
ए अहिले त्यो सफा गर्नु
के चाहिँ अन्त छोडिदिनु यहाँ अब एकछिन त, अब खाना पकाउनु जानु, छिटो छिटो गर्नु। म नुहाउनु आँटेको, म नुहाउँछु। हावाको लहरसँगै बिचराहरू हिजो मामा छेरेर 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 हिजो त रातभरि है। इधर आओ, रस्ते में मत बैठो। झिका त यहाँ खाँदै के म अब हिँडेको, बाई बाई, टाटा। के लु लानु न, के को लान्छ तपाईँको काम पो त आज बिहानदेखि बेलुकासम्म।
लैजाऊ।
लानु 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 भनेको धेरै हराउँदिनँ कि, एकचोटि हराउने, गऱ्यो गऱ्यो, गरेन भने आफै गर्ने हो। सो म चाहिँ अहिले अब 12 बज्नु आँटेको छ, घाम पनि लाग्दैछ, पानी पर्न आँटेको छ मौसम, तर हप्प हप्प भइरहेछ। अनि अहिले चाहिँ म जान आँटेको छु। खुस्रे माथि मेरो छोरा र हस्बेन्ड चाहिँ गइसक्नु भएको छ डेन्टलको लागि। अनि म चाहिँ अलिकति काम थियो र हिँड्दै गर्नु ढिलो हुन्छ, म आउँछु भनेर चाहिँ भनेँ। अनि त्यसपछि उहाँहरू जानुभएको छ। अनि म चाहिँ जान लागेको होइन। अनि त्यो नानीलाई यसो के के कपडाहरू पनि किनमेल गर्नुपर्ने छ होइन। हिजो पनि खासै राम्रो भेटिनँ लुगाहरू, ढिलो भइसकेको थियो, जुत्ताहरू किनिदिनु पर्ने थियो नानीलाई, त्यत्तिकै उयो भयो। अनि म चाहिँ अब जान लागेको। ठ्याक्क फेरि 12 बज्नु आँटिरहेछ, त्यही माथि पानी पनि पर्ला पर्ला जस्तो छ। अनि घाम कस्तो हप्प भइरहेछ, वेदर कस्तो भइरहेछ आजको। सो म चाहिँ हिँडेको गाइस, अब म हिँडेँ, मास्क लाउँदैछु एकदम मैले उयो छ मास्क विथ चस्मा, यो छैन भने त मेरो केही नै छैन हुन्छ चस्माले त। अनि यो झोला, मास्क चस्मा र झोला म कहिल्यै छोड्दिनँ। ए कसलाई पानी ल्याइदिएको हँ बाबालाई? कस्तो बिस्तारै हिँडेको त, राम राम राम। खै thank you बाबा,
Thank you.
Welcome भन न। अलग्गै खानु है, फेरि मलाई ल्याइदेऊ ल गिलास। ल अघि त आधी मात्रै ल्याइदेऊ नि त। ल ल गुड, लु ल्याइदिनु। कस्तो ज्ञानी छ हाम्रो छोरा हेर त ऊ। कसलाई thank you? खै welcome भनेको, welcome भन न।
Welcome,
आमामामा, कस्तो खालको welcome त हौ। हामी कहाँ छौँ भनिदेऊ त।
dental,
कहाँ होइन, कुन क्याम्पमा, कुन हस्पिटल?
army army hospital.
ए अलिक ठुलो स्वरले भन यता फर्केर। Army hospital. सुन न, भोलि पर्सि तिमी पनि आर्मी भयो भने नि हो त्यस्तै तिम्रो नि हस्पिटल हुन्छ नि फेरि, थाहा छ? हुने होइन आर्मी? सल्युट हान्दै एकचोटि ल यहाँ ठक्क यता फर्केर छिटो 1 2 3 गो हानिदेऊ त। लजाएको छिटो है, हामी त गएको है, गएको है। छिटो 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 छिटो। ल हेर न के भएको, बसेर पो आउँदैछ। छिटो छिटो ल लाउने फेरि। कहाँ हिँडेको? सपिङ गर्नु हिँडेको अरे? ल कहाँ हिँडेको? आउन छिटो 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 हिँड। खोइ त्यो अहिलेको राम्रो छ हौ, यही राम्रो छ हौ, हेर्नु त साइज।
भन्न।
ल यो चप्पल है, यो चप्पलको कति प्राइस छ? उसले पैसा दिन्छ है यसको। साँच्ची तल डिस्काउन्ट थियो हो चप्पलमा, तल डिस्काउन्ट देखिरहेको थिएँ।
छैन।
सायन यो यसको पैसा तिमी आफै देऊ, तिम्रो लुगाको
सबै
875।
875 अरे उसको पैसा हो कि उसले लिएर आएको, सपिङ गर्नु आफै आएको क्या।
यो पनि लगाउने।
त्यो त लामो, त्यो त हुँदैन हुँदैन, त्यो एकैछिन बिग्रिन्छ, खत्तम हुन्छ। यो त मैले कति किनिसकेको छु। हुँदैन हुँदैन हुँदैन, तिम्रो अर्को झन् चार्जवाला छ, त्यस्तो महँगो किनिदिएको।
म बिगाइदिनु
पैसा देऊ न आन्टीलाई छिटो।
यता राम्रो छैन, तल छ फर्स्ट फ्लोरमा।
तल चाहिँ राम्रो छ, छिटो
तल टोय सेक्सनमा राम्रो राम्रो छ योभन्दा।
छिटो।
किन्नु
कति दिनु अरे भन्नुहोस् त?
875।
875।
आउँछ काउन्ट गर्न? मनी काउन्ट गर्न आउँछ?
थाहा छ, सक्दियो।
ल त, लु त, 875।
देऊ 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 छिटो। उसको खुद्रुकेबाट हिजो सपिङ गर्नुलाई सबै लिएर आएको क्या पैसा उसले।
यसरी पहिला पैसा खोल्नु न। खै म खोलिदिन्छु। ल, यहाँ कति कतिको नोट छ लु भन्नु।
लु देऊ देऊ छिटो छिटो छिटो।
यो कति हो यो?
500, 500, लु छिटो गर।
अब कति लु आफै झिक्नु त। 875।
800, 800, 5 6 7 8, 875। अब देऊ। अब यसरी त कहाँ पैसा उडाएको तिमीले, त्यसरी त हुँदैन त।
75 झिक त्यहाँबाट।
75। अब यहाँ हेर 50, त्यो एउटा 100 ल्याऊ, एउटा 50 झिक, एउटा 50 झिक। अनि अब 20 रुपिस झिक्नुपर्छ एउटा, तिमीले एडै गर्नु आउने रहेछ।
75। अब कति झिक्नु पर्यो?
अनि 5 रुपिस झिक्नुपर्छ अब एउटा। थाहा छ। आऊ आऊ
10 रुपियाँ।
अनि यो पैसा म राम्ररी काउन्ट गर मजाले मिला।
हुँदै अब काउन्ट गर, मिलाएर दिने है छिटै।
1 2
भएन भएन, पहिला सबैभन्दा ठुलो पैसा लिने, ठुलो पैसा।
अब यति उब्रेको छ, कुन त के किन्छौ तिम्रो? तिमीलाई आएन।
अनि त्यसपछि
यो पैसा उस गरिदिनु त, यो साइन छिटो गर, यो उसको पैसा
800, अब 75,
50मा एड गरेँ, 20 एड गरेँ, थाहा छ।
थाहा छ।
आऊ आऊ तिमीलाई केही थाहा छैन।
अब 5।
तिमीलाई हेर न कति राम्रो झोला दिनुहुँदैछ त्यहाँ, हेर न त्यहाँ, हेर न। आमामा यस्तो पो त, हेर त, देख्यौ आफ्नो पैसाले सपिङ गर्दा यस्तो पाइन्छ अरे।
पछाडि बोक्दा नि हुन्छ।
ला सायन, आहा लु खै thank you भनेको आन्टीलाई, Thank you.
Thank you.
लु हिँड हिँड छिटो हिँड, फास्ट फास्ट छिटो हिँड, छिटो ढिलो भइसकिसक्यो, छिटो हिँड, रात परिसक्यो, आज दिनभरि भइसकिसक्यो।
ओ यस्तो तल फ्यान छ अरे किनिदिनु ल। यस्तो फ्यान छ अरे किनिदिनु ल।
फेन तिम्रो छ त, चार्जवाला पो छ त हौ। अब के किन्ने, अब के किन्ने?
आइसक्रिम रोयो, आइसक्रिम रोयो।
आइसक्रिम र के? फेन छ हौ तिम्रो। त धेरै सपिङ गरेर झन्डै लड्यो है मान्छेहरू। यस्तो भए पो जिन्दगी।
तल
मिठो खै त हेर नि त, सपिङ त डेन्जर भयो है तिम्रो। हेर त यहाँ डल पनि किनेको छ सायनले, यो अब भरे देखाउने। राम्रो लाग्यो डल? अब भनेको सबै मान्छु भनेको छ है।
लगभग दुईटा किन्छु भनेको।
म हेर त यस्तो पनि हुन्छ। सायन भात भटेनीको सपिङ देखाइदेऊ सायनले।
हजुर यो अनि यो
यसरी देखाउ न, यहाँ राख न, छैन अरू त।
अनि यो बिलमा यो
के छ यहाँ? के छ बिलमा? के छ, के छ बिलमा?
अनु बिलमा दिनुभएको थियो।
पैसा? ए कोइन त फिर्ता पो त। लु खोइ सायनको यहाँ बोक ल सपिङ नै। आमामा घर आएपछि यस्तो छ हालत। यो सपिङ मेरो इस भाट भटेनीमा यो भयो छोराको बुढाको खोइ आमामा 1760को होला चप्पल होइन। खोइ छोरा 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 झर्नु हुँदैछ महाराज।
छोडो छोडो छोडो,
खोइ खोइ हेरौँ, यता हेर्नु न, यो सबै उहाँको यो माथिदेखि मुनिदेखि माथिसम्मको आजको सपिङ। यता हेर्नु त, त्यो लाइट टल्क्यो क्या, खतरा भयो। ल छड्के सलाम पनि दिइहाल्नु भयो। एक राउन्ड हानेर आउनु हुँदैन, सबैले देखाउनु न। फेरि पनि चारो दिने टाइम भएको छ होइन। यहाँ अब चाहिँ म चारो बनाउँदैछु। म मेरो श्रीमानले चाहिँ सरसफाइ गर्नुहुँदैछ पर, अनि म चाहिँ चारो बनाएर लगिदिनु पर्ने। अरे त्यही भएर म चाहिँ यहाँ चारो बनाउँदैछु सुँगुरलाई। ल चारो दिई बक्सिनु हुँदैछ उहाँले चाहिँ सुँगुरलाई। पानी
सबै कामतिर लाग्यो।
हाँ
आज त तिमीहरूको टाउको
भरे चटचुट हुन्छ हौ। तपाईँलाई कस्तो फिल हुँदैछ भनिदिनु न चारो दिँदाखेरि?
फिल कस्तो हुनु, केही हुँदैन। काम गर्नु फिल गर्नुपर्छ। काम गर्नु
हुन्छ नि त मलाई काम मरायो यता त्यता हुन्छ नि त, म यस्तो गर्दिनँ।
काममा ठुलो सानो कहिले हुँदैन मान्छे।
अनि
उताबाट रोडमा गु सोरिदिए भन्दा म सोर्ने मान्छे।
टिको चाहिँ हान्नु पऱ्यो। गफ गफ त होइन, सोर्छ यो मान्छेले, बानी त डेन्जरै छ, सोर्नु बेर पनि छैन बाटोको गु पनि। ल अब यहाँ भयो। Next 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 duty.
के
यो पनि होइन तपाईँको आजको ड्युटी, यो पनि छ आज ड्युटी उहाँको। के भन्छ मर्निङ ड्युटी। तपाईँहरू के भन्छ बिहान के परेड खेल्नु के भन्छ नि,
अघि भिजाइदिनु।
पर्फेक्ट भइसक्नु भएको छ क्या उहाँ। ता यिनीहरू जहिले खुट्टामा त गर्छ त भन्दै ढाल्यो। कति सुहाउँछ क्या फेरि। अन्त नि अब
ल समाते
यस्तो मान्छेले जागिर छोडेर सुँगुर फार्म खोल्छु भन्नु थालिसकेको छ। यहाँ मैले काम गराएको यस्तो सजिलो हुँदो रहेछ, बिहान बेलुका चारो मात्र दिनु। अब उहाँ त एकदम ड्युटी बस्नुपर्छ, छुट्टी लागेपछि भात छोडेर कुद्नुपर्छ अरे, अनि रातभरि ड्युटी बस्नुपर्छ, बरु यही ठिक छ भन्नु थाल्नु भएको छ यहाँ मलाई। अब एक दुई साल जागिर गरेर आउँछु भन्नु हुँदैछ यहाँ। ठुलै सुँगुर फार्म खोल्न आँटे जस्तो छ। फेरि यिनीहरू जता जता गयो त्यतै आउँछ क्या।
ए छुरीले नभन्नु
बढ्नु त बढ्यो होइन सुँगुर,
बढिरहेको
एक महिना भयो। यो मेरो सुँगुर एक महिना भयो लिएको।
15-20 केजी पुगिरहेछ। ल ल
पुटुङ पुटुङ यो चाहिँ त्यो अर्को बाँचेको त्यो पनि दामी, योभन्दा ठुलो हुन्थ्यो होला, यो ठुलो भन्दा। यसको हेर त पछाडिबाट चाख नै आम्मामामामा त्यो देखिँदैछ।
चिप्लेर मऱ्यो होला त्यो।
चिप्लेर होला यहाँ त कुद्थ्यो त। ल आ बुढा छुट्टीमा आएको फाइदा यति पनि भएन भने के त होइन, यति पनि हेल्प गरेन सघाएन भने। ए उहाँको ड्युटी हो यो चाहिँ, जस सघाउनु भन्यो भने सघाउनुहुन्छ, त्यस्तो कर चाहिँ गर्नु पर्दैन। तर भिडियो पो गर्नु लजाउनुहुन्छ त, कुरो त त्यहाँ पो छ त। म चाहिँ यतापट्टि आएर पानी लगाइदिनु पर्यो भनेर आएको है। पानी भऱ्यो नि त यता टक्क लगाएर यो पनि मस्काउनु पर्दैछ, कालै भएको छ। है टेरिका के गर्छ हौ, नबाजी खाउ न। यहाँको त खोइ त पखाल्नु भएन त यहाँ त।
भइगयो किन भइगयो
त्यो कुसरी दिनु त पानी पनि। यो चाहिँ कतिखेर साँच्ची भान्जा त जाने भन्दैछ।
अझै
अँ ऊ घर जाने चुला लिनु साथीसँग बाइकमा जान्छु होला भन्दैछ, त्यही भएर छिटो छिटो गर्नु है भान्जा उठाएर।
गोर्खाली छिटो आउनु, केही एउटा ऊ यहाँ ऊ छ भन्नु।
उसको भरोसा छैन, गर्ने भएले गर्नु। कतिखेर जाने पहिला सोध्नु, अहिले नै गर्दा हुन्छ क्या, भरे त हप्पप गर्मी हुन्छ नि त फेरि बेलुकाको। बरु अहिले शीतल हुन्छ काम गर्नु, बेलुका घाम डुबे पनि हप्पप हुन्छ क्या, त्यही भएर। सुन्नुभयो? यो मल उठाउने कार्यक्रम छ आज चाहिँ यहाँ, यो अलिक कम गर्नुपर्ने छ, त्यही भएर। सो काम पनि सकियो होइन, काम त के सक्यो भन्नु, काम कहिले सकिँदैन। यहाँको चाहिँ सकियो। अब यहाँ पानी लाएर म हिँड्छु अरू काम गर्नु। यसो नानीहरूलाई अब खाजासाजा दिएकै छैन, फेरि आज स्याटरडे भएर होला कता कता छ नानीहरू खेल्नु गइरहेको छ। अनि मैले चाहिँ उहाँको भिडियो बनाउँछु भनेको थिएँ बिहान बेलुका चारो दिएको, तर हिजो चाहिँ बेलुका हामी बाहिर बाहिर भयौँ होइन, हस्पिटल प्लस अब यता भाटभटेनीमा कपडाहरू चप्पलहरू किन्नु पसेको थियौँ, रात परेको थियो। अनि त्यही भएर आज बिहान भिडियो बनाएको कम्प्लिट गरेको होइन। अनि यस्तै हो, हिजो चाहिँ त्यो दाँतमा गएको थियौँ, बड टाइम लाग्यो क्या, अब जहाँ पनि त्यही त रुङ्नु पर्ने, दबाईमै रुङ्नु पर्ने, पालेर पर्खिनु पर्ने। अनि 5 बजेको थियो माथि, अनि तल झर्दा ओर्दा बाट पनि घर हामी 7 7:30 बजी बेलुका आइपुगेको थियौँ। अनि त्यही भएर अहिले चाहिँ सुँगुरहरू यता बिजी छन् होइन, अनि म यता बिजी छु। बिजी त के भन्ने, अब भिडियो चाहिँ म यहीँ अन्तिम गर्दैछु। अब सबैजनाले हेर्नुहुनेले के कसो लाग्छ भिडियो प्रतिक्रिया दिनु होला होइन। अनि अब अरू के छ कसो छ सोद्धा हुन्छ मलाई कमेन्ट गरेर। अनि त्यही हो। अनि आजको भिडियो चाहिँ यहीँ अन्तिम गर्दैछु। सबैजनाले माया गरिदिनु होला भिडियोलाई अन्तिमसम्म हेरेर होइन। अनि अझै साथ सपोर्ट गर्नु होला। अनि अब अरू त के भन्नु होइन, अब भन्ने कुराहरू यति नै हो। सो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्तिम गर्दछु। Thanks for watching, bye bye, have a good day.